सम्पूर्ण मिडियामा तपाईलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ तारा बहिनी?
म कहिल्यै सन्चो हुन सक्दिनँ नेपालमा, जहिलेसम्म वैदिक सनातन हिन्दू राष्ट्र स्थापना हुँदैन, राजतन्त्र आउँदैन, यो सङ्घीयता खारेज हुँदैन, जनताको आयोग बन्दैन, त्यो दिनसम्म म सन्चो हुन्न।
अहिले विषयवस्तुहरू चाहिँ जुन वेदिका केसीले यो धर्मको नाममा चाहिँ एउटा चाहिँ बुलन्द आवाज बोल्ने क्रममा चाहिँ वेदिका केसीकै हातमा हतकडी लाग्यो, जो आरोप लागेका छन् धर्मका ठेकेदारहरूले जुन यो धर्मका नाममा चाहिँ लुट गरेका छ, ब्रह्म लुट गरेका छन्, त्यस्तो अपराधीहरू भ्रष्टाचारहरूको हातमा चाहिँ हतकडी नलाग्ने, जो एउटा सोझा साझा धर्मलाई चाहिँ हैन बजार धर्मलाई चाहिँ व्यापार गर्नु हुँदैन, धर्म भनेको हाम्रो आस्था हो, हाम्रो कल्चर हो, हाम्रो भगवान हो भनेर चाहिँ हिन्दू धर्म मान्नेहरूले, सनातन हिन्दू बौद्धिक धर्म मान्नेले चाहिँ त्यसरी पूजा गरिरहेछ भने त्यही धर्मलाई चाहिँ धेरै व्यक्तिले चाहिँ बजारमा लिलाम गरिरहेछ। यस विषयमा के भन्न चाहनुहुन्छ तपाईँ?
यस्तो हो, राधिका दासी र वेदिकाको केस बाहिर आएपछि वेदिका बढी विवादित भएको हो।
हजुर।
तर वेदिकाले बोल्न मिठो बोलिन् भन्दैमा उनले बोलेका चाहिँ सबै कुरा सत्य भन्ने पनि छैन है गणेश दाई।
ए
एउटा कुरा यो धर्मभित्र चाहिँ यस्तो खालको व्यापारीकरण भइरहेको छ। धर्म परिवर्तन गराउनेदेखि लिएर विरोध गर्ने, इजरायलमा एकजना पुमा के नुमा भन्ने बहिनी छन्, उनले 2-4 वर्ष भयो एकदमै बढीभन्दा बढी आवाज उठाएको, त्यताबाट वेदिकाले अलिअलि सिकेको कुरा हो यो एउटा, होइन।
वेदिका केसीले
अर्को कुरा वेदिकाले बोक्सी शिक्षा आदि, त्यो बोक्सीको आदि इत्यादि बारेमा जे जे भनेको छ नि, पार्वती बोक्सी आदि इत्यादि भनेर, अनि वेदिकाले चाहिँ अलिकति मिठो बोलीले बोल्ने बित्तिकै त्यो चाहिँ सत्य हो भनेर दौडिहाल्ने, त्यो चाहिँ सर्टिफाइड भइहाल्ने भन्ने हुन्छ विषय।
धामी झाँक्री।
मैले आजसम्म यो विषय भन्न पाएको थिएन।
हजुर।
बोक्सी भनेको मान्छे व्यक्ति होइन है, बोक्सी भनेको बक शिक्षा हो।
ए
बोक्सी भनेको चाहिँ यो विशेष गरेर डिप्रेसन, मानसिक रोगी, तनावका रोगीहरू, बिरामीहरूलाई परापूर्वकालमा कालदेखि नै धामी झाँक्रीले उसको पीडा बकाउनको लागि होइन, ऊ यो के कारणले चाहिँ पीडित भएको छ, यसको पीडा बकोस् भनेर एउटा कमाएर त्यो कामेर मान्छे एकदमै लामो समय कामेपछि एउटा ऊ मौनतामा भित्र दिव्य दृष्टिमा जान्छ क्या।
हजुर हजुर हजुर। हजुर हजुर
अनि उसले चाहिँ यो बाहिरको संसार भुलेपछि भित्र लागेको कुरा जति सबै ओकल्छ उसले है।
हजुर। हो हो।
हो, त्यो बेलामा चाहिँ उसले उसको पीडा ओकल्छ नि, त्यो बेलामा ऊ कोबाट पीडित थियो सबै बोलिदिन्छ। धामीहरूले यो ढ्याङ्ग फटाएर होइन, हो सिस्तुले हानेर कुचोले हानेर भने त्यो चाहिँ एउटा मानसिक रूपमा चाहिँ आफ्ना नसा अङ्ग प्रत्यङ्गहरू निदाउँदै गएको बिरामीलाई यो केबाट पीडित छ पीडा पत्ता लगाउने, सोही बमोजिमको उपचार गर्ने, तैँले यति गरेपछि तँलाई ठिक हुन्छ है भनेर मानसिक उपचार गर्ने प्रचलन हो।
फटाएर धामी झाँक्रीले ढ्याङ्ग्रो फटाएर। हजुर।
बोक्सी भनेको बक शिक्षा हो, व्यक्ति होइन।
भन्नाले तपाईँले त नयाँ कुरा एउटा खुलासा गरिदिनु भयो नि।
अनि
बोक्सी कस्तो हुँदो रहेछ, किन बोक्सीको आरोप लाग्दो रहेछ, बोक्सी भन्नु हुनुमा चाहिँ कस्तो रोगबाट भनौँ ग्रस्त भएर चाहिँ बोक्सी।
बोक्सी लागेको होइन, बोक्सी लागेको होइन, बक शिक्षाले मलाई फलानु लाग्यो भन्छ नि, त्यो लाग्यो भनेको शत्रु लाग्यो भने हो, दुश्मन लाग्यो भने हो। उसको शत्रु र दुश्मन को रहेछ भनेर पत्ता लागेको। आज हामीले शत्रु र दुश्मन फलानु लाग्यो, मलाई बाँच्नै नसक्ने अवस्था पुर्यायो, म आत्महत्या गर्ने अवस्था पुगेँ, म बाँच्न सकिनँ, म मानसिक रूपमा बेचित्त भएँ भनेर अदालतमा लेखेर हाल्न पाइन्छ।
हजुर
मानौ तपाईँ गणेश होइन, म माथि गणेश शत्रु लाग्यो, गणेशले यस्तो यस्तो गर्यो, म बाँच्न सकिनँ, उसको कारणले म प्रताडनमा परेँ, म मर्न लागेँ भनेर चाहिँ लेख्न पाइन्छ।
हजुर।
अनि बोक्सी भनेर लेख्दा सरकारले पनि नबुझेर राखेको यो कानुन हो, नबुझेर बनाएको कानुन। अबुझ कि के अरे अविवेकी जनताहरूले जे वर्ड बोलेर ल्याए त्यो वर्डको चाहिँ शाब्दिक अर्थ के हो भनेर सरकार र संविधान बनाउने पनि भएनन् क्या।
हजुर।
अनि बोक्सी भनेको चाहिँ व्यक्तिमा गरिदिए, बक शिक्षाले मेरो शत्रु यो हो भनेर चिनाउने प्रचलन चाहिँ त्यसलाई चाहिँ बक शिक्षालाई अपभ्रंश हुँदै हुँदै बोक्सी भनेर आएको हो खासमा है।
जस्तै छ नि एउटा त्यो बौलाउँछ नि मान्छेहरू, बौलाउँदा पनि के के फटफट कुरा गरिरहेको छ, त्यस्तैलाई नि अब गाउँघरमा चाहिँ ए यो त बोक्सी भनेर चाहिँ
अनि अझ म भन्दैछु, हो फलानु शत्रु लाग्यो भनेर अदालतमा लेखेर हाल्न पाइयो, बोक्सी लाग्यो भनेर हाल्न पाइएन। अनि बोक्सीलाई चाहिँ उनीहरूले व्यक्तिकरण गरिदिए।
ए
बोक्सी भनेको व्यक्तिकरण होइन, बक शिक्षा हो यो है।
ए
बक शिक्षा बक शिक्षा भन्दा भन्दै सजिलोको लागि बोक्सी भएको त्यो भएको। अनि वेदिकाले जे भन्यो त्यो चाहिँ मानेर ल बोक्सी हुन यो जान्नुपर्छ त्यो जान्नुपर्छ होइन।
तपाईँले त नयाँ कुराको जानकारी गराइदिनु भयो तपाईँले त।
धामी झाँक्रीले प्रयोग गर्ने शिक्षा हो, मानसिक रोगीहरूलाई प्रयोग गरिन्छ।
हजुर।
चट्ट काटेको घाउ भएको टुक्रा टुक्रा भएकोलाई त धामी झाँक्रीले अल्झाएर राखेर देख्नु भएको छैन नि, होइन नि?
छैन छैन।
हो, मलाई लाग्यो भाग्यो यस्तो भयो उस्तो भयो भन्ने व्यक्तिहरू चाहिँ कसै न कसैबाट पीडित भएर मानसिक रूपमा विक्षिप्त भएर उसको नसा निदाउँदै गएर डिप्रेसनमा गएर गरी खान नसक्ने अवस्था पुग्छ। त्यो बेलामा उसलाई जगाएर अहिले पनि बिजुलीको करेन्टले डाक्टरले उपचार गर्न पाउँछ होइन, मौरीले टोकाउन पाउँछ, धामी झाँक्रीले कुचाले हान्न पाउँदैन, थाल ठटाउन पाउँदैन।
हो हो।
नसा नसा बिउजाउने पद्धति हो क्या
भन्नाले तपाईँले भनेको अनुसारले त पागल भएका मेन्टलको बिमारीहरूलाई चाहिँ करेन्टले चाहिँ जगाउँछ नि, हो।
हो।
त्यस्तै धामी झाँक्रीले ढाङ्ग्रो बजाउँदा त्यसको कानमा डङ डङ आवाज बज्छ, त्यो घन्टी डाङ डाङ गर्दाखेरि मान्छे चाहिँ होसमा आउँछ नि त, सुतेको मान्छे पनि बेहोस भएको मान्छे हो।
जगाएको, नसा नसा जगाएको। अनि हो यस त्यो अनि त्यति मात्रै गरेर हुँदैन, त्यहाँ चाहिँ बिरामीलाई राखेर धामी झाँक्रीले छेउमा बिरामी राख्छ, कमाउँछ, लामो समय बिरामी पनि काम छ, काममा लगाइन्छ होइन।
हो हो हो।
अनि के न भन्दा त्यहाँ चाहिँ एउटा मानसिक, अहिले पनि तपाईँले हिलिङ सिस्टमहरू भन्दै लानु, कामले थेरापी भनेको सबैभन्दा ठुलो चाहिँ एक्सर्साइजको थेरापी अहिले पनि मान्यो, मानिँदै गयो।
हजुर।
अब कामले थेरापीले मान्छेको चोटपटकभन्दा बाहेकको सबै रोग निको पार्छ, क्यान्सरदेखि लिएर हेर्नुहोस् होइन।
अनि एउटा कुरा के भनेको छ भने वेदिका केसीले चाहिँ छोरी मान्छे चाहिँ बाचिका बन्न पाइँदैन भनेर पनि उठाइरहेछ वेदिका केसीले।
अनि कामेर अचेत भएपछि उसले भित्र लागेका कुरा सबै बकिदिन्छ, त्यो धामी झाँक्रीले उसको शत्रु चिन्छ, अब म तँलाई त्योबाट छुटाइदिन्छु है भनेर एउटा मानसिकता तयार गरिदिन्छ। अनि त्यो व्यक्ति फ्रेस हुँदै हुँदै आउँछ, मलाई उसले छोड्यो है, शत्रुले छोड्यो भने अब बोक्सीले छोड्यो होइन, त्यो चाहिँ बक्सी च्याले शत्रु चिनायो।
ए शत्रुले। हजुर।
अन्त हामीले मलाई अब तँलाई ऊबाट टाढा पार्ने है भन्ने एउटा साइकोलोजी भर दिएपछि ऊ क्रमशः ऊ सुधार भएर जान्छ। त्यो अर्को भन्नुभएको थियो अहिले के
अहिले त्यो एउटा छोरी मान्छेले चाहिँ बाचिका बन्न पाइँदैन भनेर चाहिँ वेदिका केसीले भनिरहेछ, यो के कतिको सत्य हो यो?
त्यही भन्दैछु कि म वेदिका केसी जस्ताले जे भन्यो त्यो पिछा गरेर हो ऊ त यस्तो महान के के भन्नुहुन्छ, सही हो। विकृति आएका थिए, विकृतिको विरुद्धमा बोल्न जरुरत थियो। अघि पनि मैले भने त्यो इजरायलबाट एकजना पुमा कि नुमा भन्ने बहिनी टिकटकबाट यति धेरै दुःख गरेको छ।
फेसबुकमा टिकटकमा लाइभमा आइरहेको छ।
यो प्रभु येशू जन्मेको भूमिमा रात दिन काटाकाट मारामार र गोली बारुद मात्रै छ, मेरो नेपालमा चाहिँ सबै क्रिस्चियनहरूले चाहिँ तेरो रोग निको हुन्छ, मान्छे मर्दैन र खाइसके, यो चाहिँ सुधार हुन जरुरत छ, सरकारको ध्यान जाओस् भनेर उनले रात दिन हालेकी छिन्।
हजुर।
तीबाट पनि वेदिकाहरूले अलिअलि बोल्न सिके होला नि। तर
एउटा कुरा म सोध्छु फेरि तपाईँलाई, यो छोरी मान्छेले चाहिँ बाचिका बन्न पाइन्छ कि पाइँदैन तपाईँको विचारमा?
म अब भन्दैछु वेदिकालाई भन्छु यहाँ म, वेदिकाले कहाँ पढेर बुझिन्, त्यो पढेरै बुझिन् होला। अर्को कुरा यो त्यो वेदिकाले बोलेपछि सारा धेरै पण्डितहरू पनि यहाँ जोडिए। तपाईँ एउटा गार्गियन मैत्री के भन्ने दुईजना दिदीबहिनीहरू जसले चाहिँ यो पुराणको साक्षात्कार गरेको, पुराणभित्रै पढ्न पाउनुहुन्छ तपाईँले, ती गार्गीहरू को हुन् वेदिकालाई सोध्नुहोस् एउटा कुरा है।
हजुर। ए
अर्को कुरा, पुराण भन्ने हरेक गुरुहरूले व्यासासनमा बस्नुभन्दा अगाडि यम ब्रह्मा गरुडेन्द्र रुद्र मरुतस भनेर त्यहाँ चाहिँ
एउटा मन्त्र एउटा पाठ।
होइन, नारायणम नमस्कृत्यम नरम चैव नरोत्तमम देवीम सरस्वतीम व्यासम तत्त्व जय मुदिरहेत भनेर सबैभन्दा पहिले व्यासमा बस्दाखेरि देवी सरस्वतीलाई उहाँहरूले पुकार्नुहुन्छ र सरस्वती भगवान मेरो शरीरमा आएर तपाईँले स्पष्ट वक्ता बनाएर होइन मलाई चाहिँ राम्रो वाचन गर्न सिकाइदिनुहोस् भनेर हरेक पुरुष पण्डितहरूले सरस्वती वाचन पहिले गर्छन्।
ए हजुर। भन्नाले
चाहे तपाईँ जानुहोस् स्कुल पढ्न, कखरा सिक्न, ती पण्डित जाँदाखेरि पहिलो क सिक्दाखेरि पहिले सरस्वतीको प्रार्थना गराइन्छ स्पष्ट वाचनको लागि।
हो हो, सरस्वती भनेको त माता हुनुहुन्छ।
हाम्रो धर्मशास्त्र, हरेक धर्मशास्त्रमा के गरिएको छ भन्दाखेरि व्यासले लेख्नुभयो, सरस्वतीले सिकाउनु भयो, गणेश सरी सरस्वतीले सिकाउनु भयो, व्यासले बताउनु भयो, गणेशजीले लेख्नुभयो।
हजुर हजुर। सिकाउनु भयो, लेख्नु भयो, हो।
को छ त्यहाँ मुख्य गुरु? सरस्वती हो कि होइन?
भन्नाले सरस्वती माता हुनुहुन्छ
हो। अनि सरस्वतीको ज्ञानबाट लेखिएका शास्त्रहरू पढ्न महिलाले हुँदैन भने को?
पढ्न, किनभने सरस्वती मातैबाट प्रकट भएको त्यो ज्ञानको वेदहरू कथाहरू सबै हो।
आऊ वेदिका आऊ, पण्डित मसँग आऊ, हो होइन त? अनि राम्रो उच्चारण गर्न सिकाइदेऊ है। म 7 दिनको व्यासासनमा बस्दैछु सरस्वती, म 1 महिनाको के अरे 13 दिनको गरुड पुराण भन्न बस्दैछु, 1 महिनाको माघ महात्म्य भन्न बस्दैछु, स्वस्थानीको कथा भन्न बस्दैछु भनेर हरेक कथाहरू गर्दाखेरि, वाचन गर्दाखेरि हरेक पण्डित र वाचकले पहिले सरस्वती वन्दना गर्नुपर्छ। अनि आज नारीले पढ्न पाइँदैन भन्ने को हुन् मेरो अगाडि ल्याइदिनुहोस् त। अनि हामी चाहिँ जे सुन्यो त्यतै दौडिन्छौँ के,
भन्नाले यो कुरा चाहिँ वेदिका केसीले भनेको चाहिँ गलत भयो। छोरी मान्छेले नारी मान्छेले चाहिँ वाचन गर्नु पाइँदैन, कथा वाचन गर्नु पाइँदैन भनेको यो कुरामा चाहिँ तपाईँलाई पनि असन्तुष्टि छ।
झुटा गरेर झुटा काम गरेर कमाउने काम गलत हो, त्यसलाई हामीले गलतै भन्नुपर्छ होइन।
तर आइमाईले यो भन्न पाइँदैन, आदित्य त्यो भन्न पाइँदैन। गार्गेहरू दिदी बहिनीले सबैभन्दा सुरुमा क्रिया गर्न सुरु गरेको।
हो
क्रिया काजक्रिया, बाबुआमा मर्दा काजक्रिया गर्ने चलन छोरीले सुरु गरेको भएर आजसम्म पनि क्रिया पुत्री भनिन्छ।
हो
तर आज छोरीलाई क्रिया गर्न दिइँदैन। अब खोजी गर्नु छ क्या हामीले विषयहरू है। अनि अब अहिलेको जमानामा आएर छोरीले पाइँदैन भने जुन कुरा सबै छोरीबाट सुरु भएको छ के है, छोरीबाट सुरु भएको छ।
हो हो। जस्तै अहिले पाथिभरा माता भनेर परिचित भएको छ नि, उहाँ चाहिँ माता होइन नि, उहाँ चाहिँ पुरुष हुनुहुन्छ, तर माता बन्नु पाइन्छ कि पाइँदैन?
पाइँदैन, पाइँदैन।
पुरुषले पाइँदैन।
पाथिभरा त्यो महिलाले पनि भन्न पाइँदैन पाथिभरा माता। पाथिभरा भनेको एउटा प्रकृतिको पूजा हो, डाँडामा गएर पूजा गर्ने हो। ताप्लेजुङ जिल्लाको माथि सदरमुकामदेखि माथि जानुपर्छ, त्यहाँ गएर एउटा डाँडाको थुम्की प्रकृतिको शक्ति छ। प्रकृतिले हामीलाई हानेको रेडिएसनले प्रत्यक्ष प्रभाव पारेको हुन्छ। त्यो रेडिएसनलाई खुसी पार्नको लागि त्यहाँ चाहिँ भित्रबाट धरतीबाट आउने रेडिएसन उद्गम हुने ठाउँ भनेर गरिएको।
हजुर।
अझ त्यो डाँडा पूजा पनि होइन पाथिभरा, हेर्नुहोस् बिगार्दै लगिएको छ।
पाथिभरा माता।
पाथिभराको वास्तविक पूजा गर्ने ठाउँ कान्छी पाथिभरा भन्ने तल छ, छोरी पाथिभरा ओढार छ।
हजुर
प्रायः हाम्रो वैदिक सनातनीहरूले प्रकृति पूजकहरूले कि त रुखको फेदमा, ठुलो रुखको फेदमा पूजा गर्छ, कि पानीको मुहानमा पूजा गर्छ, कि ठुलो ठुलो पहराको ओढारभित्र पूजा गर्छ।
हजुर
त्यो के हो भन्दा ती स्थानहरूमा चाहिँ प्रकृतिको प्रत्यक्ष शक्ति र रेडिएसन आएको हुन्छ।
हजुर
हाम्रो पृथ्वीभित्रको भित्र कोर जुन सतह हुन्छ नि, त्यहाँभित्रबाट हामीलाई रेडिएसनले डाइरेक्ट हानेको हुन्छ।
हजुर।
हामी प्राणी वनस्पति भनेका प्रत्यक्ष रूपमा निर्जीव र जीव सबै प्रकृतिका माथिका नौग्रहहरू चन्द्र सूर्य र पृथ्वीबाट प्रेरित हुन्छौँ। तिनका रेडिएसनले हाम्रा सम्पूर्ण क्रियाकलापहरू गराएका हुन्छन्, निर्देशित हुन्छन्। धरतीसँग हामी डाइरेक्ट जोडिएको कारणले त्यो धरतीमा सबैभन्दा तल गएर रेडिएसन हान्न सक्ने, तान्न सक्ने केमा हुन्छ भन्दा ठुलो ठुलो रुखहरूको जरा तलसम्म जान्छ। पानीको मुहान पृथ्वीको धेरै भित्र सतहबाट आएको हुन्छ।
भने त्यो ठाउँमा त पाथिभरा माताको शक्तिबाट चाहिँ भनौँ न त्यस्तो भएको भनेर भन्छ।
हो, म भन्दैछु, हो त्यसो भएन, वैज्ञानिकता नभइकन धार्मिक कुरा गर्न पाइन्छ?
तपाईँ त वैज्ञानिक युगमा जानुभयो नि त,
आध्यात्मिक
भन्नाले पाथिभरा मातामा त्यत्रो दैव शक्ति छ कि छैन तपाईँको विचारमा?
अध्यात्म त विज्ञानको जग हो के गणेश दाइ, अध्यात्म भनेको विज्ञानको जग हो। यो केलाउनु नजान्ने व्यक्तिहरूले बिगार्दै लगेको हो होइन। पाथिभरामा मैले अघि पनि भने, पाथिभरामा गएर डाँडा मात्रै पूजा गर्ने मान्छेलाई पुण्य प्राप्ति हुँदैन। पाथिभराको सबैभन्दा पहिले त्यहाँको किंवदन्ती अनुसारै एउटा भेडीगोठ राख्ने चाहिँ ओढारबाट सुरु भएको कहानी हो। ओढारबाट भेडाहरू हराए, अनि कसरी हराए भन्दाखेरि सपनामा चाहिँ माथि डाँडामा गएर बसेको देवीले दर्शन दिनुभयो। अनि डाँडामा गएर खोजी गर्दाखेरि भेडाहरू भेट्यो भनेर भेडा भेटेको डाँडामा पूजा गर्छन्। देवीले दर्शन दिएको भनेको चाहिँ तल कान्छी पाथिभरा भन्ने ओढार छ, त्यो चाहिँ तलैबाट बाटाको त्यो माथिल्लो भेदीदेखि माथि रहेछ हेर्नुहोस् है।
आखिरमा त देवी माताकै कुरा आयो नि त, शक्ति रहेछ नि त, सपनामा देखाएको कुरा विपनामा प्राप्त भएपछि त भगवान शक्ति रहेछ भनेर चाहिँ त्यहाँनिर प्रमाणित भयो नि त।
हो, त्यो मैले भनेको के हो, यस्तो यस्तो त्यो भनेको के हो भन्नुहुन्छ भने प्रकृतिको धरतीभित्रको शक्ति तानिएको ठाउँ चाहिँ प्वाल परेको होइन, ओढार भएको कि ठुलो रुखको जराले तलबाट शक्ति तानेको ठाउँ चाहिन्छ भनेर हाम्रा देवीथानहरू ठुला ठुला रुखका फेदमा, पानीको मुहानमा अनि ओढारमा राख्ने गरेका हुन्, जहाँ तहीँ गएर हुँदैन। अनि मैले भने भन्दैछु, अनि त्यो एउटा पाथिभराको ओढारमा गएर पूजा गर्ने कुरालाई पश्चिम नेपालको एउटा पुरुषले म पाथिभरा हुन पाइन्छ?
तर हो, सुर्खेतका व्यक्तिले भनेका छन्।
हो, धरतीको रेडिएसन हो पाथिभराको शक्ति भनेको।
ऊ महिला हो कि पुरुष हो आजसम्म छुट्याउनु सकेको छैन, कहिले महिला भन्छ कहिले पुरुष भन्छ।
तिमीलाई छुट्याइरहन जरुरत छैन, मूर्ख जति जाने हो, को मूर्ख नबन्नु
अनि एउटा पुरुषले चाहिँ पाथिभरा माता हो भनेर चाहिँ त्यहाँको गाउँलाई चाहिँ भ्रममा पारिरहेको छ, बेकुफ बनाएको छ, फेरि उहाँलाई पाथिभरा मातैको दर्जा दिएर चाहिँ पूजा आराधना पनि गरिरहेको छ। भनेपछि जनताहरू भक्तहरू नै अन्ध भक्त देखियो नि त यसमा।
हो, त्यो नबुझेर हो। हामीले जनचेतना दिनुपर्छ होइन, नबुझ्नेहरूलाई सिधै गाली गर्न पनि मिले त मिल्दैन।
हो हजुर
हामीले दिएको जनचेतनामा तपाईँहरू विश्वास गर्नुहोस् कि पाथिभरा माता पशुपतिनाथ कोही व्यक्ति बन्न सक्दैन है,
हो। तर व्यक्तिले र माताले त आफ्नोलाई नाम स्वयं राखेको छ नि त।
बन्न सक्दैन। त्यो व्यापार गरेको, ठगी गरेको। त्यसैले झापामा पनि छ अर्को पाथिभरा भन्ने, पुरुष छ तिलहरी लाएर बस्छ, सधैँ तिलहरी सुनका तिलहरी लगाएर चढाउने रे। झापामा पनि छ, थुम्की बनाएर बसेको छ। अनि अहिले उति बल्खु खोलाको डिलमा पाथिभरा बनाएर राखेको देख्नु भएको छ है।
होइन, यस्तो धर्मको नाममा चाहिँ आफूलाई पुरुषले चाहिँ माता बनाउने, पिता बनाउने, भगवानको नाम दिएर चाहिँ भक्तजनहरूलाई चाहिँ लुट्ने होइन, जनतासँग चाहिँ ठगी गर्ने, यस्तो कार्य गर्दाखेरि नेपाल सरकारले पनि त त्यसमा चाहिँ निगरानी राख्नुपर्ने थियो नि त।
अब राख्नु पर्थ्यो, संस्कृति पर्यटन मन्त्रालय भनेर राखिएको छ, त्यसको कामै यही हो।
अनि हेर्नुहोस् त,
तर यिनीहरू भत्ता पचाउने काम मात्रै गर्छन्, यति गर्न पाइन्छ।
पाथिभराको दर्शन गर्न पुग्न नसक्ने मान्छेहरूले पश्चिम नेपालमा पनि एउटा पाथिभराको सानो थान थापेर त्यसैलाई उहाँको कामना गरेर मेरो चाहिँ जुन अनुरोध छ, मेरो अनुरोधलाई उहाँसम्म सन्देश पुर्याइदिनुहोस् है भनेर सेकेन्डरी लेभलको एउटा पाथिभरा जस्तै नै हामीले अन्तरिक्षको सूर्यलाई प्रार्थना गर्नको लागि शिवजी माध्यम बनाएका छौँ, मङ्गल ग्रहलाई प्रार्थना गर्नको लागि गणेश माध्यम बनाएका छौँ।
हजुर। हजुर। हजुर।
गणेश पनि मङ्गल ग्रह पत्ता लगाउने एकजना वैज्ञानिक हो, उसलाई त्यो बारेमा थाहा छ, उसले चाहिँ त्यो ठाउँमा मेरो आह्वान पुर्याइदियोस् है भनेर कुनै शक्ति स्वरूप चाहिँ ढुङ्गाहरू केहीलाई स्थापना गरेर गर्ने, त्यसलाई कामना गर्ने कुरा फलको त्यो गर्न पाइयो होइन, थान फरक बनाउन पाइयो, तर त्यहाँबाट पनि उहीँको कामना गर्ने हो है, तर व्यक्ति बन्न पाइएन।
जस्तो छ नि एउटा कुरा म तपाईँलाई एउटा क्वेसन गरिहालेँ, जस्तै यो काठमाडौँभित्रमा चाहिँ मातेहरू बन्नेहरू, झाँक्रीहरू, गुरुहरू भन्ने चाहिँ के भन्छ भने उहाँले चाहिँ भक्तजनको अगाडि कि चाहिँ मलाई चाहिँ मेरो शरीरमा माता आयो, कोही पाथिभरा माता आयो, कोही मनकामना माता आयो, के भीमेश्वर बाबा आयो, के साँच्चीको उसको जिउभित्र चाहिँ भगवानको प्रवेश गरेको हो त? तपाईँ यसमा कतिको विश्वासी हुनुहुन्छ कि हुनुहुन्न, यो बारेमा भनिदिनुहोस्।
अब यसलाई चाहिँ क्लिप काटेर राखिदिनुहोस् गणेशलाई। यो एउटा विशेष कुरा, यो पनि ज्ञान दिन एकदम जरुरत छ कि मै सबै विषयमा पत्रकार सम्मेलन गर्न जस्तो मन लाग्दै थियो मलाई।
हो,
मान्छेको शरीरमा भगवान आउँछ तर मै भगवान भन्न पाउँदैन।
उसले त आफै स्वयं भगवान भनेको छ।
जस्तै अघि मैले भनेको थिएँ तपाईँलाई एउटा बक शिक्षा, काम्ने शिक्षा छ नि, तपाईँले पनि दैनिक बिहान बेलुका समय मिलाएर दिनको 1 घन्टा आधा घन्टा काम नै गर्नुभयो आँखा चिम्लेर भने तपाईँले त्यो बेलामा हामीलाई चाहिँ जुन हामी जोसँग भक्ति भाव हुन्छौँ भगवानहरू, तिनका फोटा राखेर या कुनै इमेज स्थापना गरेर
हजुर। हजुर। या मनमै मनमै कल्पना गर्दै
ध्यानाकर्षण गराइएको हुन्छ र हामी चाहिँ तिनैसँग मेरो रोग निको होस् है भनेर चाहिँ प्रार्थना गरेर लामो समय एक्सर्साइज गरेपछि डिपमा पुगेपछि ती भगवानहरूको दर्शन आउँछ।
मगजमा बस्छ।
तपाईँले शिवजी मान्ने गर्नुभएको छ भने शिवजीको फोटो तपाईँको दिमागभित्र आउँछ, देवी मान्नु छ भने देवी आउँछ, गणेशहरू प्रार्थना गर्ने गर्नुभएको छ भने आउँछ होइन, गणेश आउँछ। त्यो मैले देखाएको छु, प्रष्ट रूपमा देखिन्छ, पटक पटक देखिन्छ, त्यो अनौठो कुरा होइन। तर मान्छेले के गरिदियो भन्दा त्यो उनीहरूले जब कामछन्, बक्छन् अनि अचेत अवस्थामा पुग्छन्, त्यो बेलामा भित्र आएका उनका इमेजहरूलाई मै भगवान भएँ भन्थ्यो क्या उनीहरूले। त्यो चाहिँ अशिक्षा हो।
अनि उहाँले उपचार गरिरहेको हुन्छ नि त्यो पीडितहरू, रोगीहरूलाई, त्यो साँच्चीको निको हुन्छ त त्यस्तो अवस्थामा भगवान आयो मेरोमा प्रवेश गर्यो भनेर?
हजुर, यसो मैले प्रार्थना गर्दा मसँग शिवजी आउनुभयो, मेरो दिमागभित्र देवी आउनुभयो, मैले दर्शन पाएँ, गणेश आउनुभयो दर्शन पाएँ भनेर म उसको उपचार गर्न योग्य व्यक्ति मै भगवान भएर चाहिँ हुन्न। के चाहिँ हुन्छ भने मैले पाएको ज्ञान जस्तै तपाईँलाई पनि मैले त्यही शिक्षा दिएर तपाईँलाई त्यही प्रकारको एक्सर्साइज गराएर तपाईँलाई पनि त्यही भगवानसँग भेट गराइदिन भन्ने काम गर्न सकिन्छ।
भन्नाले उपचार गर्न सकिँदैन।
त्यो उपचार हो, उपचारको एउटा पद्धति हो। तपाईँले त्यति गरिसके पछाडि तपाईँको चाहिँ माइन्ड एकदम डिपमा गएर भगवानहरूले दर्शन गर्ने ठाउँमा पुगेपछि तपाईँको मानसिक समस्या धेरै समाधान हुन्छ।
हजुर।
किन भन्दा हाम्रा नसा नसा सेल सेलमा तरङ्ग र त्यो भाइब्रेसन आयो भन्छ नि, भाइब्रेसन पैदा हुन्छ, रगत फिटिन्छ, श्वास प्रश्वास फिटिन्छ, अनि मान्छे पहिले जस्तै स्वच्छ अवस्थामा पुग्छ।
अङ्ग अङ्गमा चाहिँ
त्यो बेलामा चाहिँ म भगवान भएँ भन्ने होइन, म अर्कालाई उपचार गरिदिन सक्छु भन्ने चाहिँ त्यो धेरै मान्छेलाई प्राप्त पनि गर्न
तर यस्तो उपचार गर्ने क्रममा चाहिँ मान्छेको घर खेतै गएको छ नि, सम्पत्ति नै स्वाहा गरिदिएको छ।
त्यो गराउनु चाहिँ हुँदैन। त्यो सामान्यतया त्यतिको शिक्षा भनेको मान्छेलाई त्यो खालको उपचार पद्धति भनेको 2-5 दिनमा गराउन सकिन्छ।
यदि धामी झाँक्रीमा शक्ति छ, माते पिताहरू भगवान आउँछ भने उसले उपचार गर्ने क्रममा चाहिँ पैसा तोक्नु लिनु यो ठिक हो कि होइन?
यसो धामी झाँक्रीहरूले गर्ने उपचार पद्धति भनेको अघि पनि मैले भने कमाउने अनि केही न केही उनीहरूले जडीबुटी खरानी आदि इत्यादि प्रयोग गर्ने गरेका हुन्छन्।
हजुर।
खरानीलाई अहिले तपाईँले अस्पतालमा जानु भएन नि शुद्ध मान्छ उपचारको लागि है।
ए
किन भन्दा खरानी बन्नको लागि सम्पूर्ण कुराहरू मरिसकेको र त्यहाँ कीटजन्य पदार्थहरू, रोगजन्य पदार्थहरू नष्ट भइसकेको हुन्छ है। त्यो कारणले धामीहरूले खरानी जडाबुट्टा प्रयोग गरेका हुन्छन्। धामी झाँक्रीको पद्धति सही तरिकाले चल्दा नराम्रो होइन, तर आफै भगवान पल्टिएर अनि त्यसैलाई उपचारको एउटा सरी आम्दानीको स्रोत बनाएर सामान्य त बाँच्नुपर्छ नि त उनीहरूले पनि गर्दा।
हजुर हजुर
जस्तै मैले तपाईँलाई बक शिक्षा गराएँ भने पनि मैले पनि बाँच्नुपर्छ, तपाईँबाट 2-4 पैसा पनि लिनुपर्छ, तर मलाई सुन चढा, चाँदी चढा, आदि इत्यादि चढा, त्यो आदि इत्यादि भन्ने कुरातिर चाहिँ जानु हुँदैन।
हजुर। जस्तै अहिले राधिका दासीले,
त्यो कारणले उहाँहरूको पेसा पनि धरापमा पर्दैछ। फेरि
जस्तै अहिले आज भोलि राधिका दासीले चाहिँ माया घरमा चाहिँ क्लिन चिट पाए कि पाएन, जुन कि उहाँलाई चाहिँ 1 करोडको चाहिँ आरोप लागेको थियो।
यस्ता विषयमा एउटा के बुझ्नु तपाईँहरूले भने चाहे रवि लामिछानेको विषय होस्, चाहे राधिका दासीको विषय होस्, कसैले बाहिरबाट हल्ला गरे भन्दा पनि तथ्यगत प्रमाणमा आधारित हुने कुराहरू तपाईँ हामीले क्लिन चिट दिने पनि होइन, होइन भन्ने पनि होइन, हो भन्ने पनि होइन है।
तर उहाँले त स्वयं भन्दैछ मैले क्लिन चिट पाएँ भनेर।
ती अङ्क गणितीय हिसाब
यदि क्लिन चिट पाउने भएको भए उसमाथि किन आरोप राख्थ्यो राधिका दासीमाथि?
हो। म भन्दैछु, भोलि तपाईँहरूलाई तारा बरालले पनि 5 अर्ब ठगी गरेको छ भन्ला, ए हो र हो र भनेर समाचार बनाउन पाइन्छ।
हजुर।
त्यही भएर त्यो चाहिँ लेनादेना व्यक्ति विशेष हुन्छ, लेनदेन भएका व्यक्ति बिचमा अङ्क गणितीय हिसाब हुन्छ, प्रमाणहरू हुन्छन्, तथ्यगत प्रमाणको आधारमा अदालतमा गएर मुद्दा लाग्छ, नतिरेमा, खाएको भएमा, ठगी गरेको भएमा होइन, अनि हिसाब मिलाएमा उहाँहरूको जिम्मा हुन्छ। त्यसैले राधिकाले क्लिन चिट पाएको छ कि छैन, ठगेको हो कि होइन भन्ने कुरा म बोल्दिनँ। प्रमाणको आधारमा मुद्दामा जानुपर्छ विषय।
राधिका दासीले अर्को कुरा के भन्नुभएको छ भने आरोप लगाउँदैमा त्यो स्ट्याटस लेखेर कमेन्टमा लेख्दैमा चाहिँ यो दोषी अपराध हुँदैन भनेर पनि उहाँले बोल्नु भएको छ।
अनि उहाँले बोल्नुभएको कुरा त सही छ त। अहिले तपाईँ गणेश दाइले चाहिँ 5 करोड ठगी गरेर भागेको छैन म भनिदिउँ, अनि उसले फलानाले भनेको मैले सुनेको भनौँ, अनि के मैले एउटा रेकर्ड राखौँ हो नि, त्यो अर्को तेस्रो पात्रले हो नि त्यो गणेश यस्तो ठग हो, त्यसले त 5 करोड ठगेर भागेको भने म रेकर्ड राखौँ मोबाइलमा, अनि त्यही सार्वजनिक गरिदिउँ, ल गणेशले ठगेको प्रमाण छ, प्रमाण छ भनौँ।
सङ्घ संस्थाबाट चाहिँ जुटेर चाहिँ यो कथा वाचन भन्ने काम गरिरहेको थियो। अब कथा वाचन भन्ने क्रममा चाहिँ उहाँले चाहिँ लाखौँ लाखौँ रुपियाँ चाहिँ डोनेसन पनि आउने अवस्था छ, चन्दा पनि आउँछ होइन, सहयोग पनि गरेको हुन्छन्। त्यो पैसाको आजको दिनसम्म त राधिका दासीले चाहिँ सत्य कुरा चाहिँ बोलेको देखेन नि। मैले भ्रष्टाचार गरेको छुइनँ, मैले पैसा खाएको छुइनँ, म माथि आरोप लगाएको सबै झुटो हो, यसरी सफाइ दिँदैखेरि राधिका दासी निर्दोष भन्नु सकिन्छ कि सकिँदैन तपाईँको विचारमा?
सुन्नुहोस् न, जुन कुरा त्यो बेलासम्म थाहै छैन त्यो कुरामा कसरी मैले ठगेको छैन है भन्दै हिँड्ने, अहिले मैले ठगेको छैन है भन्दै म हिँड्न जरुरत छ? कसैले विषय ल्यायो भने पो म स्पष्टीकरण दिन थाल्छु है। अनि त्यो माया घर भन्ने त्यत्रो पीडित थियो भने अड्डा अदालत थियो होला, वेदिका अदालत हो त?
होइन होइन होइन, उहाँले पनि मुद्दा त लगाउनु भएको छ नि अख्तियारमा, यो देविका केसीले।
हो। अनि अर्काको चरित्र हत्या त्यतिकै भनिदिनु भइन्छ कसले? अनि मुद्दा लगाएर मैले तपाईँलाई अहिले मुद्दा लाउँदाखेरि मुद्दा लाग्छ, छानबिन भएर प्रमाणित भएर दोषी करार गर्यो भने त्यो दिन भनौँला होइन।
हो, अहिले चाहिँ प्रक्रिया अगाडि बढिरहेको छ।
अहिले मैले ल वेदिकाको मुद्दा लागेको
अब केही दिनपछि चाहिँ यसको पनि अब सार्वजनिक हुन्छ, राधिका दासीले भ्रष्टाचार गरेको हो कि होइन, पैसा हिनामिना गरेको हो कि होइन, ऊमाथि धेरै आरोप लगाएर चाहिँ वेदिका केसीले चाहिँ अख्तियारमा
यति सुन्नु, ल ताराले गणेश विरुद्ध अख्तियारमा मुद्दा हालिरे, ल त्यो गणेश त ठग हो भन्दै म समाचार बनाएर हिँडौँ, तपाईँ दिनुहुन्छ? यसो गर्न वेदिकाले पनि पाइँदैन, कसैले पाइँदैन। हालेको भए पनि प्रमाणित हुनुपर्छ नि त, अख्तियारले हेर्ला नि त।
हो, यही धर्मकै नाममा चाहिँ सुनसरीमा चाहिँ दुई समुदाय बिच चाहिँ दङ्गा भयो, लडाइँ भयो।
यो मात्रै कुरा होइन, धर्मको अर्को कुरा भन्छु म। राधिकाले पश्चिम नेपालमा कहाँ पुराण लगाएको, अनि 42 लाख उठेको, 22 लाख उसको यो फलानु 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 टिमलाई चाहिँ यसरी रसिद बिल देखाएर उठाएर लगेको भनेर अर्को कुरा छ होइन।
ए
त्यो ल्याए, कपीमा टिपेका हिसाबसहित ल्याए। राधिकाले वाद्य वादनलाई यति, बाजागाजालाई यति, सूचनालाई यति, भजन टिमलाई यति, वाचनको 1 लाख आदि इत्यादि भनेर
कति जम्मा कति उठ्यो त्यो? 42 लाख।
42 लाख कति देखाएको थिएँ, 44 कति हो।
कति लाख चाहिँ अनि राधिका दासीले कति पायो त त्यो खर्च घटाएर?
अनि 22 लाख चाहिँ राधिका दासीको टिमले लग्यो भन्ने कुरा जे गरे नि। म यो विषयमा के भन्छु भने अधिकांश पुरुष पण्डितहरूले पनि देशमा पुराण लगाएर हिँडेका छन्।
हजुर।
धेरै ठाउँमा पुराणमा कमाउने उद्देश्यले लगाएकै हुन्छन् होइन, सबै ठाउँमा।
हजुर।
अनि कमाइ त्यहाँ चाहिँ भएको लगानी मात्रै नउठेर पनि ती पुरुष पण्डितहरूले ल तिमीहरूको कमाइ नै उठेन, वाद्यवादनमा पनि मेरै खर्च, फलानु भने मेरै खर्च, प्रचार प्रसारमा मेरै खर्च भनेर हिँडेको भेट्नु भएको छ। लगानी त लिन्छ नि त, लिँदैन मान्छेले।
भनेर यो वाचन गर्ने क्रममा चाहिँ जुन राधिका दासीले चाहिँ कति पैसा चाहिँ आजसम्म मैले लिएको छु भनेर यस विषयमा खुलेको छैन।
अनि ल यो यसलाई कुरा भन्न दिनु, यसलाई कुरा भन्न दिनु। राधिका दासीले पशुपतिको पुराण लाए पनि, त्यहाँ लगाए पनि, जहाँ लगाए पनि पुराण त उति नै वाचन गर्ने होला।
हो,
सानो ठाउँमा आधी गरिदिन्छु आधी छोडिदिन्छु भन्ने पाइएन होला।
पाइँदैन, पाइँदैन।
अनि ती सबै कुरा टिमहरू उस्तै गरी चाहियो होला।
हजुर,
अनि लागेको खर्च चाहिँ तिम्रो उठेको रहेछ, जस लागेको खर्च त उठेको रहेछ नि त। त्यति भएपछि आफूलाई लागेको खर्च पनि तिरेन भने भोलिपल्ट टिमै आउँदैन, अर्को काम गर्नै सकिँदैन।
आउँदैन, कार्यक्रमै हुँदैन अर्को।
आफ्नो खल्तीबाट सबैतिर हाल्दै हिँड्ने कुरा हुँदैन।
हो,
त्यो भएर लागेको त उठाइदिएर आधी पैसा लाग्यो लग्नुभयो भने त्यो कुरालाई त्यत्रो टिल्ला पाहाड बनाउने अरू पण्डितले निःशुल्क गरिदिएका छन्। घाटामा गएका पुराण कति छन् भन्नु त, त्यहाँ पनि लागेको खर्च तिरेर घाटामा गएको होइन। निःशुल्क गर्दा भए कुनै पुराण घाटामा गयो हुन्छ, सबैले घाटामा गएको देखाउनुहुन्छ। किन भन्दा लगानीमा खर्च गरेर हो नि त।
अनि लगानी नगरिकन आम्दानी हुन्छ?
ठिक छ, तपाईँले भन्नुभएको कुरा हामी पनि सहमत छु, तर यही धर्मकै नाम लिएर चाहिँ सुनसरीमा चाहिँ दुई समुदाय बिच द्वन्द्व भयो सामान्य कुरा लिएर, यही धर्मकै नाममा डिजी बजाइदियो अरे। अब अहिले त साउन महिना त बोलम जाने चाहिँ चलन छ नि त, महिनाभरि एक महिनाभरि हो। यो अवस्थामा चाहिँ डिजी बजाउँदै गएको अवस्थामा चाहिँ केही भनौँ न समुदायकोले चाहिँ वाद विवाद परेपछि चाहिँ उग्र रूपले यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, यो विषय मैले बुझिसकेँ, यो विषय मैले बुझिसकेँ। यो भनेको म सिधै भन्छु, यो सिधै हामी घरसाङ्लाहरूलाई वनसाङ्लाहरूको प्रहार हो भन्छु म।
भन्नुहोस्।
जहिलेसम्म नेपालमा वैदिक सनातन हिन्दू राष्ट्र थियो, नेपाल त्यसै पनि हिन्दूहरूको आराध्य देव पशुपतिनाथको भूमि हो, बुद्धको स्थापना भएको, बुद्ध जन्मेको लुम्बिनीको भूमि भएको देश हो।
हजुर हजुर।
बुद्ध पनि हिन्दू परिवारकै व्यक्ति हो। अहिले कता किराँत किराँत भन्छन्, किराँतलाई फरक क्याटेगोरी बनाउँदैछन्। किराँत भनेको शिवजीकै रूप हो, यो किराँतेश्वर महादेव भनेको शिवजीको शिकार गर्ने रूप हो। शिवजीका विभिन्न रूपहरू देखाएको छ नि अवतार भन्दै, त्यहाँ मध्येको शिकारी अवतार।
तर हर्क साम्पाङले किराँत देउता त छुट्टै छ भनेर एउटा चाहिँ अभिव्यक्ति दिनुभइरहेछ।
हर्क साम्पाङको घरमा
हिन्दूको चाहिँ म मान्दिनँ, हाम्रै भनौँ न धर्मनिरपेक्ष चाहिन्छ, हामी आफ्नै धर्म मान्छु भनेर चाहिँ के उहाँ किराँत भए तापनि तपाईँले खोलिदिनु भयो, शिवजीकै एउटा आधार हो, रूप हो भनेर भन्नुभयो नि। तर हर्क साम्पाङले यो बुझेको छैन कि क्या हो?
हाम्रा वैदिक सनातनी शास्त्रभित्र लेखिएको किराँत र किराँतेश्वर हर्क साम्पाङको निजी विषय होइन। उहाँको घरमा फरक छ भने, उहाँको भण्डारभित्र फरक छ भने म जान्दिनँ।
मैले त
होइन त, किराँत शब्द र किराँतेश्वर शब्द भनेको वैदिक सनातन शास्त्रभित्रका संस्कृत शब्द हुन् होइन। त्यहाँबाटै उहाँका पुर्खा पनि वैदिक सनातनी नै हो। उहाँलाई अहिले कसले विचलनमा पुर्याएर अध्ययन नगरिकन हावामा बोल्दै दौडिँदाखेरि उहाँ आफै पजल हुँदै जाने हो है, आफै पजल हुने हो।
हर्क साम्पाङ। हजुर।
किराँत भनेको हिन्दू हो, वैदिक सनातनी हो है। त्यसैले अहिले हर्क साम्पाङलाई चाहिँ विश्वको विद्वान मानेर तपाईँले यो कुराको व्याख्या गरिरहनु जरुरत छैन। किराँत भनेको हिन्दू धर्म, हिन्दू शास्त्रभित्र उल्लेखित र संस्कृत शब्द हो। कसैले तोडमोड गरेर दायाँ बायाँ जाँदैन। किराँत शब्द भनेको त अझ अहिले आकाश भैरव भनेर ल्याए, मैले छोडिदिएको यो अस्ति कुरा हो कि होइन माइतीघर मण्डलाबाट। किराँत भनेको आकाश भैरवको रूप हो, शिवजीको रूप हो। महाभारतको युद्धमा टाउको छिनेपछि त्यो टाउको आएर काठमाडौँमै बस्यो भनेर काठमाडौँका नेवारहरूले बसन्तपुरमा एउटा भैरवको ठुलो मूर्ति बनाएर पूजा गर्छन्।
हजुर।
त्यो चाहिँ किराँत रूप हो। कहाँको राई र लिम्बूको किराँत भन्ने हुन्छ मात्रै होइन, राई र लिम्बू, नेवार, छेत्री, बाहुन सबै वैदिक सनातनीको किराँत हो, आकाश भैरव हो है।
सबै जातिको धर्म हो यो आकाशमा। अनि हेर्नु न, यो दुई समुदायमा झगडा भयो।
अनि अहिले त सिक्कासम्म राख्न पुगेछन्। यति ज्ञान दिएछु मैले पनि, मलाई खुसी लाग्छ होइन।
हो, एकदम एकदम हो।
यो ज्ञान मैले दिएको हेर्नुहोस्, अरूले होइन। बालेनलाई पनि मैले सिकाएको यो कुरा।
जस्तै तपाईँको ज्ञानमा चाहिँ कतिले लिएको पनि छ, एउटा भनौँ ज्ञान पनि प्राप्त भएको छ। अहिले जुन मुस्लिम र हिन्दूकै विवाद आइरहेछ हाम्रो देशमा, यसरी प्रत्येक चाडपर्वमा चाहिँ हिन्दूको चाडपर्वमा होस् या मुस्लिमको चाडपर्वमा होस्, यसरी युद्ध हुनुको कारण के हो?
यही विषयमा हामी भन्दै थियौँ,
कसको कमी कमजोरी हो, कसको लापरवाही हो? यस विषयमा जानकारी गराइदिनुहोस्।
जुनसुकै देशमा जेसुकै विषयमा युद्ध होस्, झगडा होस्, झैझगडा होस्, काटमार होस्, आत्महत्या होस्, हत्या होस्, चोरी डकैती होस्, बलात्कार होस्, 100% सरकार दोषी हुन्छ। सरकार राम्रो भएको देशमा यो घटना किन घटेन? सरकार नाजायज भएको, नालायक भएको होइन, भूमि अनुरूपको, माटो अनुरूपको तरिकाले नचल्ने, नालायक र विदेशीले परिचालन गरेका सरकारका एजेन्टहरू भएको ठाउँमा जहिल्यै पनि यस्ता घटनाहरू घटिरहन्छन्। त्यसैले आफ्नो मातृभूमिको जगेर्ना रक्षा, धर्म संस्कृतिको परिचय र पहिचान चिनेका देशका शासकहरू छन् भने त्यस्ता घटना घट्दैन। उनीहरूले आफै त्यहाँको त्यो भूमि अनुरूपको धर्म संस्कृतिको जगेर्ना गर्छन्, त्यस्ता बासिन्दाहरूको संरक्षण गर्छन्, तर परधर्मीहरूबाट स्वधर्मीहरूलाई गिराउन दिँदैनन्। तर नेपालको विडम्बना भनेको यही हो, पशुपति र लुम्बिनी भएको देशमा आज हामीले घर साङ्लाले वनसाङ्लाबाट अतिक्रमित हुनु परेको छ।
हजुर।
यो भनेको सबै सरकारको दोष हो। र अहिले त्यो तराईमा 4 जना शहादत प्राप्त गर्नुभएका भाइहरू प्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै यो अभियान कुनै चार घरमा 10-10 लाख पैसा बाँडेर 4वटा मान्छे मार्यौँ, 10 लाख तिर्यौँ, राज्य कोष तिर्यौँ, नाम कमायौँ भनेर सुदन बालेनहरू नहिँडुन् रविहरू। यो अभियानबाट हामीले वैदिक सनातन हिन्दू राष्ट्र स्थापना गर्नुपर्छ। तराईवासी दाजुभाइ दिदीबहिनीलाई हामीले साथ दिनुपर्छ। यो व्यक्ति विशेष होइन, विषय विशेष हो। 4जना व्यक्तिलाई थकाएर थमिने विषय होइन। घटना किन घटेको थियो?
त्यो निराकरण गर्यो, समस्याको समाधान गर्यो सरकारले। 4 परिवारलाई मार्यो, पैसा दियो, समस्याको समाधान यो होइन। वैदिक सनातन हिन्दू राष्ट्रका यिनीहरू शहीद हुनुपर्छ। सुदन गुरुङले हिजो शहीद के विषयका घोषणा गरेको त्यो हामीले जवाब खोज्नु।
हरेक तपाईँलाई मैले एकछिन रोकेँ, हरेक द्वन्द्वमा चाहिँ आन्दोलनमा चाहिँ धर्मकै नाम आइरहेको छ क्या। जस्तै तराईमा पनि त्यही धर्मकै नाम आयो। आखिरमा द्वन्द्व तपाईँ हामी गर्छु, झै जग्गा तपाईँ हामी गर्छु, लास्टमा इस्यु के बन्छ भने धर्मको जात जातिको नाममा बन्छ। भनेपछि यो सनातनी हिन्दू धर्म अधिराज्यमा चाहिँ हाम्रो यो जुन लडाइँ झगडामा चाहिँ द्वन्द्वमा चाहिँ धर्मको नाम लास्टमा किन आउँछ, किन मुछिन्छ, यसको कारण के हो त?
यस्तो के भाइ, साँच्चै वास्तविक रूपमा म मानव हुँ, मभित्र मानवीयता छ भनेर बुझेको व्यक्तिले, मानव जगत बुझेको व्यक्तिले चाहिँ आफ्नो धर्म संस्कृति बिना बाहिर गएर बस्न सक्दैन। यी पजलहरू जो राज्य सत्तामा पुगे नेपालमा, यी चाहिँ कुपुत्रहरू भन्छु म, जो आफ्नो भूमिमा जन्मिएको धर्म संस्कृतिको संरक्षण गर्नु छैन, पार्टी बिना एक घन्टा बाँच्दैनन्, तर धर्म संस्कृति उनीहरूलाई अफिम हुन्छ होइन। तर तपाईँ विचार गर्नुहोस्, धर्म संस्कृति बिना कुनै घर पनि बाँच्न सक्दैन। चाहे रविका घरमा घटना घटोस्, मान्छे मरोस्, चाहे बालेनका बा मरुन्, चाहे सुदन गुरुङका घरमा मान्छे मरोस्, के गर्छन्? मान्छे मार्ने बेलामा अफिम हो भन्छन्, मरिसकेपछि त धर्म संस्कृतिको काम गर्छन् नि, संस्कृतिसँग जोडेर काठ क्रिया गर्छन् नि, हो, तर पार्टीसँग जोडेर गर्छन्?
हो, गर्छ नि, मृत्यु भएपछि गर्छ।
गर्दैन नि। पार्टी बिना मान्छे बाँचिन्छ, धर्म संस्कृति बिना कोही पनि बाँच्न सक्दैन। यसै यिनले त व्यापार गर्न हामीलाई हस्तक्षेप गरेका हुन्।
हरेक द्वन्द्वमा चाहिँ धर्मलाई किन जोडिन्छ?
राजनीतिक दलहरूले व्यापार गर्न हाम्रो संस्कृति नष्ट गर्दै र पार्टी ठुलो बनाएका हुन्। तर धर्म संस्कृति जति ठुलो केही नहुने कारणले बुझेको मान्छेले त्याग्न सक्दैन। जब बुझेको मान्छेमाथि चलाइरहेको आफ्नो सांस्कृतिक परम्परामाथि अर्को आएर प्रहार गर्छ, अवरोध गर्छ, त्यो बेलामा संस्कृति त्याग्न नसकेर त्यहाँ चाहिँ एकअर्कामा आक्रोश हुन्छ, हानाहान हुन्छ होइन।
हो
त्यो सबै राज्यको दोष हुन्छ। राज्यले दुई चारजना मान्छे मार्दै पैसा दिँदै यो कुराको अन्त्य हुँदैन। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र लेखिनुपर्छ, तब मात्रै अन्त्य हुन्छ। किन भन्दा सुदन चार परिवारसँग गरेको सम्झौताको कागजले यो विषय पुरा रूप लिन सक्दैन। यो विषय हाम्रो पनि विषय हो, हामीसँग पनि सम्झौता हुनुपर्छ।
हो, सही भन्नुभयो। हो, जस्तै भने जुनै पनि द्वन्द्वमा झै झगडामा चाहिँ धर्मलाई जोडेर चाहिँ हाम्रो हिन्दू धर्मलाई नै जोडेर चाहिँ यो इस्यु बनाइरहेछ। त्यही आज हेर्नुहोस्, हिन्दू राज्य देशमा चाहिँ के भयो भने चाहिँ धर्म परिवर्तन भइरहेछ। विदेशमा पनि त द्वन्द्व लडाइँ हुन्छ, त्यहाँ चाहिँ धर्मलाई जोडेर चाहिँ लडाइँ हुन्छ, आरोप लागिन्छ।
हो, यिनीहरू
तर नेपालमा हेर्नुहोस् त, बचे कुचेका केही हिन्दूवादीहरूलाई पनि विभाजन गर्दै धर्म परिवर्तन गरिरहेछ भने भोलि यस्तै रह्यो भने त यो त हिन्दू धर्मै नहोला भन्न सकिँदैन नि त।
बनाइदिएका हुन्। जहिलेसम्म हामीले यस्ता शासकहरूलाई ठाउँ दिन्छौँ नि, हावाको भरमा फलानाको रूप हेरेर, फलानाको आँसु हेरेर कति समय जेल बस्यो, कति पानी बाँड्यो, 3 वर्ष मेयर बन्यो भनेर सत्ता सुम्पिन्छौँ नि।
हजुर हजुर हजुर,
यो देशको भूमि, धर्म, संस्कृति, माटो चिनेका व्यक्तिलाई सत्तामा पुर्यायौँ? कहिल्यै पुर्याएनौँ, हो कि होइन?
पुरानो हो हो
ल भन्नुहोस्। 3 घन्टा पानी बाँडेर गृहमन्त्री, 3 वर्ष मेयर चलाएर प्रधानमन्त्री, 8 महिना जेल बसेर चाहिँ एउटा देशभरिको 2/3 सत्ताको टाउको बनेपछि अनि देश यस्तो नभएर के बन्छ त?
सरकार। हजुर
कहिल्यै हामीले भूमि बुझेको छ, यसले यति पढेको छ, योसँग यति लामो अनुभव छ भनेर गयो। आज यही गएर के गरे? 30 वर्षको अनुभव प्राप्त भएका न्यायाधीशहरू फाल्दै, 30 वर्ष अनुभव भएका सचिवहरू फाल्दै 3 घन्टा पानी बाँडेको मान्छेले यही देखेको होइन हामीले।
हो। अहिले यस्तो अवस्था हेर्दाखेरि
अनि रुख रोएर अनि रोइदिने, सुन्नुहोस्, अनि भूमि अनुकूलको काम नगर्ने मान्छे मारिदिने, रोइदिने, रोएपछि तिमी त रोयौ, म त तैँसँग समर्पित छु, नरो, म मेरो छोरो त्यागेँ, छोरी त्यागेँ, तँ नरो भनेर नेताहरूलाई नै पुज्न थाल्ने जनता त्यो भएको ठाउँमा देश यो नभएर के होस् त? देश यस्तै हुनुपर्छ, जनता अझै मर्नुपर्छ।
हरेक आन्दोलनमा हरेक द्वन्द्वमा चाहिँ धर्मलाई यसरी नै मिसाउने गर्दै गर्ने क्रममा चाहिँ भोलिको दिनमा चाहिँ यो हिन्दू धर्म नष्ट नहोला भन्न पनि सकिँदैन।
हेर्नु
जस्तै अहिले हाम्रो धर्म हिन्दू धर्म अहिले खतरामा छ कि छैन? आज हेर्नुहोस् त विदेशी धर्महरू चाहिँ नेपालमा चाहिँ हाबी भइसक्यो। हेर्नुहोस् आज हेर्नुहोस् प्रत्येक हिन्दू धर्म मान्ने नेपालीले पुर्खौँदेखि मान्ने कोही क्रिस्चियनमा गएको छ, कोही मुस्लिममा गएको छ, तर मुस्लिम र क्रिस्चियन चाहिँ नेपाली धर्ममा प्रवेश गरेको छैन। तर बचेकुचेको हिन्दू धर्म पनि सङ्कटकालमा हुँदा पनि यो राज्य सरकार टुलु टुलु हेरेर बस्ने बाहेक अरू केही गरेको छैन।
त्यो
यस्तै अवस्था भयो भने त्यो भोलि नेपाल पनि रहला नरहला भन्न सकिँदैन।
सबै नेपालीहरूले, विशेष गरेर आमा महिलाहरूले बुझ्नुहोस्, हरेकको घरको धर्म संस्कृति महिलाहरूमा अडिएको हुन्छ। एउटा इजिप्टको घटना भनिदिन्छु म। सबा मोहम्मद भन्नेले एउटा आर्टिकल लेख्नु भएको छ, मुस्लिम महिलाहरूले कसरी क्रिस्चियनहरू पसेर धर्म परिवर्तन गरेको बेलामा चाहिँ उनीहरूले बुर्काको साथमा हाम्रो पहिचान भनेर बाहिर निस्केर धर्म परिवर्तनकारीहरूलाई खेदेर लपेटेर घर घरबाट आफ्नो आफ्नो धार्मिक ज्ञान शिक्षा बालबच्चालाई पढाएका थिए, त्यो गर्न जरुरत छ अब नेपाली महिलाहरूले। तर हाम्रा नेपाली दिदीबहिनीहरू यति पजल भइसक्यो कि नेताका रूप हेरेपछि उनलाई धर्म संस्कृति पहिचानको केही पनि मतलब छैन। छोराछोरीलाई कस्तो शिक्षा दिउँ भनेर मतलब छैन। मेरो छोराछोरीलाई राजनीति दल र पार्टीले के बनायो भन्ने मतलब छैन। पार्टीमा आमा धाउँदा धाउँदै बाउ धाउँदा धाउँदै छोराछोरी ट्यापै मुन्दै भएर हिँड्यो, त्यो ध्यान छैन है। यस्तो जनता भएको ठाउँमा पार्टी पार्टी बनाएर मरिहत्ते गर्ने, धर्म संस्कृति त्याग्ने जनता भएको ठाउँमा यही हुन्छ के, यही हुन्छ।
जस्तै अहिले हर्क साम्पाङले के भन्दैछ भने अहिले चाहिँ हिन्दू राज्यका हिन्दू सनातनी हिन्दूहरू धर्म कायम हुनुपर्छ भनेर हिन्दूहरूले आवाज उठाइरहेछ भने हर्क साम्पाङले त धर्मनिरपेक्ष हुनुपर्छ, यो हिन्दू राज्य हुनु हुँदैन भनेर चाहिँ विरोध गरिरहेको छ।
आमाहरूले बुझ्नुहुन्छ।
यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब म यति भन्छु, यो नेपाली भूमिमा जन्मेर जो कोहीले पनि नेपालको पहिचान राखौँ एउटा भन्दा मान्दैन नि। जस्तै नेपालको पहिचान भनेको राजतन्त्र हो, वैदिक सनातन हिन्दू राष्ट्र हो, यो पहिचान राखौँ भन्दा नमान्ने जति विदेशीबाट परिचालित एजेन्ट हुन्, विदेशीका गोटी हुन्, जसले आफ्नो मातृभूमिको पहिचान र परिचय राखौँ, गिनिज बुकमा नाम लेखाउँ, विश्वमा हाम्रो देशलाई यो भनेर चिनाउँ भन्दा मान्दैन, त्यो कुपुत्र हो, यो देशको सच्चा छोरा होइन। यो देशकोमै अगाध प्रेम र यो माटो चिनेको व्यक्तिले चाहिँ कहिल्यै पनि देशको भूमिको नाम राख्न पछि हट्दैन। त्यसैले हर्क साम्पाङले त माटो चुनाव चिन्ह त्यागिँदै हुन्छ जब उहाँले यो माटोको महत्त्व बुझ्नुहुन्न, अनि त्यो मुठीमा माटो बोकेर भोट माग्न हिँड्नु पर्दैन कि।
ठिक छ, हर्क साम्पाङको विषयमा चाहिँ हामी एकछिन रुकौँ।
माटोको अर्थ के हो?
तर अहिले दुई तिहाईको सरकारमा पनि त हिन्दूकै टिका लगाउँछ, मठ मन्दिरमा जान्छ, तर उहाँलाई चाहिँ अहिले चाहिँ धर्मनिरपेक्ष चाहेको छ।
हर्क साम्पाङले भनेको माटो होइन।
यो सरकारलाई पनि धर्मनिरपेक्ष चाहेको छ भनेपछि हिन्दू सनातनी धर्म चाहिँ स्थापना गर्नु चाहिँ यो सरकार दुई तिहाईको पनि त कर्तव्य थियो नि त। उहाँ पनि त हिन्दू धर्ममा चाहिँ आस्था राख्नुहुन्छ होइन, आफ्नो धर्मकर्ममा विश्वास राख्नुहुन्छ भने उहाँले यो दुई तिहाईको सरकारले चाहिँ हिन्दू सनातनी धर्म चाहिँ किन लागू गर्नु सक्नु भएन?
यी आलाका
उहाँ पनि त हिन्दू सनातनीको धर्मको त विरोध देख्यो नि त अहिलेको दुई तिहाई सरकार पनि। यसो हेर्दाखेरि
तपाईँले हर्क साम्पाङको मात्रै कुरा नल्याउनु।
होइन, यो अहिले सरकारको जुन राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छन्, बालेनको सरकार,
रासोपाभित्रका नेता पनि, एमाले काङ्ग्रेसभित्रका नेता पनि, हर्क साम्पाङ पनि सबै एउटै ड्याङका मुला र एउटै शक्तिबाट उत्पादित शक्तिहरू हुन्, जसले आफ्नो पहिचान चिनेका छैनन्, आफ्नो मातृभूमिको पहिचान चिनेका छैनन्।
हजुर,
अनि यस्ता व्यक्तिहरूको चाहिँ हामीले चाहिँ विश्लेषण गरेर समय व्यर्थ गर्नु, खर्च गर्नुभन्दा यिनलाई पल्टाउन हामीले लाग्नुपर्छ।
तर जनतालाई चाहिँ जनचेतना त जगाउनु पर्यो नि त तपाईँहरू जस्तो व्यक्तिले।
जसले माटो चिनेको छ नि, भनिसकेँ मैले, हरेक घर घरबाट रासोपा घन्टी बजाउँदै आउँदाखेरि त्यो घन्टीको अर्थ के हो त्यो सोधौँ हो।
हेर्नु त, हिन्दू धर्मको घन्टी बजाउँदै हेर्नुहोस् त, आज हिन्दू देशै खतरामा छ, नेपाल देश खतरामा छ। हेर्नुहोस् त, धर्मनिरपेक्ष गरिसकेपछि के भइरहेछ, दिन रात द्वन्द्व सुरु भइरहेछ, आगजानी तोडफोड भइरहेछ।
रासोपाका नेताले तपाईँ प्रश्न बढी गर्नुहुन्छ के भन्न दिनु न। त्यो रासोपाले जहाँ जहाँ घन्टी बजाउँदै पुग्छ नि, त्यो बेलामा घन्टीको अर्थ सोधोस् जनताले। त्यो घन्टीको अर्थ मलाई बताऊ होइन नि, भोट हाल्दिनँ भन्न सकोस् जनताले। अनि हर्क साम्पाङ जहाँ जहाँ माटो बोकेर पुग्छ नि, त्यहाँ त्यो माटोको अर्थ के हो? माटोमा पहिचान पनि हुन्छ कि हुँदैन? तिमीले बनाएको धरानको चौतारा मात्रै माटोमा हुन्छ, फुलबारी मात्रै माटोमा हुन्छ कि माटोभित्र हाम्रो देशको पहिचान पनि हुन्छ? त्यो सोधौँ न, यी आफै भाग्छन्। तर जनता नै पङ्गु भएर जे बोक्छ त्यतैमा कुदिदिने, घन्टी हल्लाउँदै धर्मनिरपेक्षतालाई साथ दिने, यस्ता खालका जनता भएपछि जनता नै पत्रु भएको कारणले हामीले यस्ता नेता भोग्नु परेको हो। त्यसैले अब जहिलेसम्म जनता पत्रु भइन्छ यिनले राज गरि नै रहन्छन्। यस्तै हो।
भन्नाले यो दुई तिहाईको सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ? जस्तै अहिले चाहिँ धर्मनिरपेक्ष छ, अब हिन्दूको बहुमत भएको ठाउँमा चाहिँ अब भने 81% त सनातनी हिन्दू धर्म यहाँ नेपालमा बस्छ नि त, केही पर्सेन्टहरू मुस्लिम र क्रिस्चियनहरू बस्नुहुन्छ, तर दुई चारवटा भोट उसकोबाट आउने बित्तिकैमै अब बहुमतको जनताहरू धर्म मान्नेहरूको चाहिँ अपमान भइरहेछ, केही मुठीभर धर्महरूको चाहिँ यहाँ चाहिँ भनौँ न बिगबिगी भइरहेछ, उनीहरूको अधिकार चलिरहेछ भनेपछि यसमा चाहिँ अब हाम्रो देश चाहिँ भोलि कस्तो अवस्थामा जाँदैछ, यस विषयमा पनि भनिदिनुहोस्।
यी नकलहरूलाई के भन्ने? त्यही हो क्या, यिनीहरूलाई हामीले भन्ने, सिकाउने, पढाउने, मान्ने हुने उनीहरू जतिको म पाइँदो भएका कोही पनि छैन। दुई तिहाई
यदि धर्म मान्दैन भने टीका चन्दन लगाएर किन हिँड्छ, किन मन मन्दिरमा पूजा गर्नु जान्छ त?
जनता त्यस्तो छ नि त, रविले टिका लगाएपछि यस्तो सुहाउँछ, बालेनले टिका लगाइदिएपछि यस्तो सुहाउँछ, राम्रो रूप देख्छन्, उनीहरूलाई भगवान् भन्छन् होइन। सुदन गुरुङ पनि रुद्राक्षको माला लाएर भोटको बेलामा जनता लट्याउनु पर्यो भने रुद्री चण्डी पढाएर हिँडिहाल्ने हो होइन। देख्नु भएको छ नि कि नौटङ्कीहरूलाई जनताले चिन्दैन र देशको पहिचान राख्न दिन्नन् के।
आज हेर्नुहोस् त, 22 वर्षको किशोरी वेदिका केसीले चाहिँ धर्मको रक्षा गर्नुपर्छ, धर्मको नाममा चाहिँ बदनाम गर्नु हुँदैन, धर्मको नाममा चाहिँ भनौँ न व्यापार गर्नु हुँदैन भनेर बुलन्द आवाज उठाउँदा पनि ती 22 वर्षको किशोरीको आवाज यो सरकारले सुन्दैन भनेपछि हाम्रो धर्मको रक्षा हुन्छ अब यो देशमा?
अघि पनि मैले भने वेदिकाले भनिन् अब यो कुरा सबै सरकारले सुनाइ गरिहाल्नुपर्छ भन्ने होइन, कतिपय विषय सुन्नुपर्ने होलान्, कतिपय नसुन्नुपर्ने पनि होलान् होइन, केही केही कुरा उनीहरूले गर्दै होलान्, गर्नुपर्ने हो। तर आज वेदिका तपाईँ म आदि इत्यादि कोही नबोलिकन देशभित्र एउटा संस्कृति पर्यटन मन्त्रालय छुट्याइसकेपछि उनले गर्नुपर्ने काम हो। वेदिकाले भनेका जति सबै गर भनेर तपाईँले पनि भन्नु हुँदैन, मैले पनि भन्नु हुँदैन। देशभित्रको सरकारले, सत्ताले देशलाई चाहिने उचित धर्म संस्कृति सम्पदा होइन, एउटा सभ्यता कुन हो त्यसको पहिचान संरक्षण प्रवर्धन गर्नुपर्छ। त्यो बुझ्ने अहिले यो सरकारभित्र, यो पार्टी र बहुदलीय व्यवस्था र गणतन्त्रभित्र व्यक्ति धर्मनिरपेक्षभित्र सत्ताधारीहरू हुँदैनन्। यतिमा ढुक्क रहनुहोस्।
हस् त, धन्यवाद।